हामीहरूले योभन्दा अगाडिको भिडियोमा योभन्दा अगाडिको टुल्सहरूको बारेमा बुझिसकेका छौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा बुझ्नेछौँ र त्यो टुल्स कुन हो भनेपछि हामी यहाँ गएर हेर्न सक्छौँ। हाम्रो यो आइड्रोपर टुल्स भनेर देखाइरहेछ। यो चाहिँ टुल्सको बारेमा आज हामी बुझ्नेछौँ र यसले के काम गर्छ, कसरी काम गर्छ भनेर आज हामी हेर्न जाँदैछौँ। र त्यसको लागि सबैभन्दा पहिला एउटा इमेजलाई हामी ओपन गरौँ, फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो एउटा हाउसको इमेज देखाइरहेछ। यो इमेजलाई चाहिँ हामी क्लिक गरेर ओपन गर्न सक्छौँ। र अब हाम्रो यो चाहिँ पिक्चर अन भइसकेको छ, ओपन भइसकेको छ र यसमा चाहिँ हामीले आइड्रोपरले के गर्छ भनेर आज हामी बुझ्न लागेछौँ। त्यसको लागि आइड्रोपरमा हामी गएर क्लिक गरौँ र यो चाहिँ हाम्रो आइड्रोपर टुल्स हो र यो टुल्सले के काम गर्छ, कसरी काम गर्छ भनेर चाहिँ हामी यसलाई चाहिँ बुझ्न सक्छौँ। र यसको लागि सबभन्दा पहिला चाहिँ हामी यहाँ गएर इन अफ टुल्स भनेर यहाँ इन अफ मेनु भनेर देखाइरहेछ, यसलाई चाहिँ हामी हेर्न सक्छौँ, क्लिक गर्न सक्छौँ। र यसमा चाहिँ हाम्रो यहाँ आरजिबी भनेर देखाइरहेछ र CMYK भनेर देखाइरहेछ। र यो यसको अर्थ के हो भनेपछि हाम्रो आरजिबीको अर्थ भनेपछि हाम्रो रेड, ब्लू, ग्रिन यिनीहरू चाहिँ हाम्रो आरजिबीमा आउँछन्। र हामीले चाहिँ यहाँ आइड्रोपरमा गएर क्लिक गर्दा चाहिँ हामीले कलर सिलेक्सन पिक गर्दा चाहिँ कुन चाहिँ कलर पिक गर्न जाँदैछौँ, यहाँ पिक गर्दा चाहिँ हाम्रो यहाँ चाहिँ कति पर्सेन्ट कुन कलर मिसकोट गरेर कुन कलर बनेको छ भनेर यहाँ चाहिँ हाम्रो देखाउने गर्छ। र त्यसको लागि चाहिँ हामी गएर यहाँ जसरी हामी स्काईमा क्लिक गर्दा चाहिँ 77 हाम्रो रेड 77 छ, ग्रिन हाम्रो 136 छ र ब्लू 196 छ। त्यो तिनवटा कलर यति मिसकट गरेर चाहिँ हाम्रो यो स्काई कलर बनेको छ यतिमा चाहिँ। र CMYK मा पनि हामी हेर्न सक्छौँ कति पर्सेन्ट कुन कलर मिसकट गरिएको छ त्यहाँ पनि हामी हेर्न सक्छौँ। र हामी जसरी व्हाइटमा गएर क्लिक गर्दा चाहिँ व्हाइटमा हाम्रो कति पर्सेन्ट देखायो त, रेड पनि सेम छ, ग्रिन पनि सेम पर्सेन्ट र ब्लू पनि सेम। हाम्रो सबै कलरको सेम मिश्रणले चाहिँ मिसकट गर्दा चाहिँ हामीले व्हाइट बनाउन सक्छौँ। र त्यसमा चाहिँ हाम्रो 247 247 2 हाम्रो देखाइरहेको छ सबै। र हामीले अब कुन ठाउँमा हामी पिक गर्न जाँदैछौँ त्यो ठाउँको कलर चाहिँ उसले पिक गर्छ र त्यसको कति पर्सेन्ट कुन चाहिँ मिसकट छ भनेर सबै त्यसमा देखाउने गर्छ, जसरी हामी जहाँ क्लिक गर्छौँ त्यहाँ चाहिँ। र त्यसपछि हामीलाई यहाँ व्हाइटमा क्लिक गर्दा चाहिँ हाम्रो व्हाइट कलर इन कलर बक्समा देखाउँछ। र यदि हामी स्काईमा गएर पिक गऱ्यौँ भने स्काई हाम्रो कलर बक्समा स्काई देखाउँछ। र यदि हामी ग्रिनमा गएर क्लिक गऱ्यौँ भने हाम्रो कलर चाहिँ जुन हामीले चाहिएको हुन्छ त्यसलाई नै पिक गर्ने गर्छ। र यो कलर पिकरले चाहिँ कलरको तालमेल मिलाउनलाई चाहिँ हामीलाई एकदम आवश्यक पर्ने गर्छ कलर चाहिँ। र त्यस्तै हाम्रो यसमै अर्को टुल्स एउटा छ जसको बारेमा पनि बुझिहालौँ। हाम्रो कलर सेम्पलर टुल देखाइरहेको छ यहाँ। र यसले के गर्छ भनेपछि हामीले कुनै बेला कुनै कलर चाहिँ युज गरिसकेका हुन्छौँ र त्यो चाहिँ हामीलाई थाहा हुँदैन कि कुन कलर हामीले युज गरेका छौँ, कति नम्बरको गरेको छौँ। र यसले चाहिँ हामीले गएर यो टुल्सले चाहिँ क्लिक गरौँ र अब चाहिँ हामी गएर यहाँ यो कलरलाई पिक गऱ्यौँ र पिक गरिसकेको कलरलाई चाहिँ हाम्रो सिलेक्सन देखाइसक्यो यहाँ। र पछि फेरि हामीलाई कुन चाहिँ कलर चाहिएछ त्यो ठाउँमा चाहिँ हामीले पिक गर्न सक्छौँ। र पिक गर्दा चाहिँ हाम्रो कलरहरू चाहिँ यहाँ देखाइदिन्छ कि कुन कुन कलरलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुभएको छ। र पछि पनि हामीले यो सबै कलर चाहिँ युज गर्न सक्छौँ हामीलाई चाहिएको ल पिक गर्नलाई चाहिँ। र हाम्रो यहाँ इनबक्समा देखाउँछ। र यो यसरी नै हामीले सेभ गरेर राखिदियौँ भने पछि चाहिँ हामीलाई कलर चाहिँ हामीले कुन चाहिँ बेलामा कुन कलर पिक गरेका थियौँ यो पिक कलर चाहिँ हाम्रो देखाइरहेछ। फर्स्टमा हामीले वानमा यो कलर युज गरेका थियौँ र सेकेन्डमा यो कलर पिक गरेका थियौँ, थर्डमा हामीले यो पिक गरेका थियौँ भनेर हाम्रो स्पष्ट देखाइदिन्छ। र पछि चाहिँ हामीले यही नम्बर चाहिँ हामीले युज गर्न सक्छौँ। र नम्बर चाहिँ हाम्रो यहाँ गएर हेर्दा चाहिँ हाम्रो नम्बर देखाइदिन्छ, यहाँ पनि गएर हामी पिक गर्दा नम्बर देखाइदिन्छ र यहाँको पनि हाम्रो नम्बर देखाइदिन्छ। र पछि चाहिँ हाम्रो रङहरूको ताल मिलाउनु चाहिँ एकदम सजिलो हुन्छ। पछि चाहिँ हाम्रो रङहरू बिग्रिने सम्भावना चाहिँ हुँदैन यसको बारेमा बुझ्यौँ भने।
र हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टुलको बारेमा बुझ्नेछौँ।